ल हामी हिल्सा बजारमा आइरहेका छौँ। हिजो आएर हामी हिल्सा बजारमा एउटा होटलमा बस्यौँ। अहिले बिहान हामीलाई यो सानो यो होटलमा यहाँ चिया खान बोलाइएको छ। यहाँ भोटे चिया खान यो होटलभित्र आउँदाखेरि ल मेरो पूर्व परिचित तारा लामा यहाँ भेट भएका छन् मसँग। यता यहाँ यो सानो बाबुले कस्तो मजाले हामीलाई हेरिरहेको छ, नयाँ मान्छेको प्रवेश गर्यो भनेर। यता हाम्रो यो लामा नानी यहाँ तरकारी पकाउँदै हुनुहुन्छ। अन्त चाइनाबाट आएको अरे यो सबै यो ल हेर्नुहोस् यो टमाटरहरू, यो अनि टमाटरमा के मिसाउनु भएको छ नानी? साग टमाटरहरू कस्तो राम्रो, एकदम खाउँ खाउँ लाग्ने, एकदम जिब्रोबाटै रस आउने यस्तो तरकारी बनाउन थाल्नुभएको छ उहाँले बिहानै बिहानै। अनि यतातिर हामीलाई अब त्यो चियाले स्वागत गर्नको लागि यहाँको स्वागत सम्मान भनेकै भोटे चिया हो। भोटे चियाहरू राखिएको छ कपमा। र उता हाम्रो मानसरोवर बहुमुखी क्याम्पसको क्याम्पस चिफ सर पनि हुनुहुन्छ, चिया खाँदै हुनुहुन्छ। र हाम्रो नाम्खा गाउँपालिका वडा नम्बर 1 धिगा निवासी हाम्रो तारा लामा भाइ, उहाँको र मेरो एउटा धर्म के छ भने म लेकदिगा घुम्न गए पनि तारासँग भेट हुन्छ, म नेपालगञ्ज गए पनि तारासँग भेट हुन्छ, र यो हिल्सामा आउँदाखेरि पनि तारासँग भेट हुने एकदमै।
जग्गामा।
तारा बाबु के छ हालखबर, कहिले आएको, अब कता जाने हो, के कामको सिलसिलामा हो, अब अलिकति केही बताइदिनु पर्यो।
नमस्ते सबैजना, सरलाई नमस्ते भन्न चाहन्छु होइन। म चाहिँ युट्युबर सब्सक्राइबर सबैलाई नमस्ते।
म र मेरो युट्युब हेर्ने सबैलाई।
अनि म चाहिँ काठमाडौँबाट आएको, अस्ति भर्खर लासा गएको थियो, लासाबाट काठमाडौँ, काठमाडौँबाट गाडीमा चढेर अनि सिमकोटदेखि यहाँ हिल्सामा आएको। अहिले हाल म आज 10 बजे ताक्लाकोट जान लागेको, माथि चाइना बोर्डरमा।
हजुर, खास के को लागि जाँदै हुनुहुन्छ उतातिर?
त्यहाँ हाम्रो त्यो लासामा त्यो एक्जिबिसन भन्छ, एक्जिबिसन त्यो व्यापारको लागि गएको थियो 12-13 दिनको लागि।
हजुर हजुर, वा फ्लाइटबाटै जानुभयो काठमाडौँबाट कि
काठमाडौँ फ्लाइटमा गएको, आउँदाखेरि बसमा गाडीमा आएको।
गाडीमा आउनुभएको? हजुर हजुर।
अनि माथि सामान जुन सामान बेच्न नसकेको रहेको सामान धेरै थियो, त्यो सामान सबै यहाँ ताक्लाकोटमा पठाएर अनि हाम्रो पसल पनि थियो पहिलादेखि, अनि माथि गएर अब यो साल चाहिँ माथि सामानहरू बिकाउँ भनेर व्यापार गर्ने।
ताराजी, हामी हिल्सा हिजो आयौँ। हिल्सा बजारमा त अलिकति सुनसान जस्तो पनि हामीले देखेका छौँ। सायद यो इन्डियनहरू टुरिस्टहरू नआएर हो कि अब बिस्तारै यसको चहलपहल बढ्दै जान्छ कि। हुन त अब अहिले भर्खर आज जेठको 5 गते भएको छ। यहाँको यो नाकाको सामानहरू निर्यात आयात आदि इत्यादि के कस्तो अवस्था छ? हजुर त अब देश विदेश सबै घुमेको मान्छे, सबैतिरको अनुभव छ, अब कस्तो यहाँको एक्सपिरियन्स कस्तो लिनुभएको छ हजुरले? अनि
यस्तो हुन्छ सर, भर्खर अब विन्टर सकेर अब समर अब लाग्न लागेछ अहिले भर्खर। अब मान्छेहरू एक महिनापछि अब आउनु सुरु हुन्छ यहाँ मान्छेहरू। अब हाम्रो हुम्लाको वासीहरू यता व्यवसाय गर्ने, होटल खोल्ने, पसल थाप्ने, यताउता सबै मान्छे अब एक महिनापछि आउनु सुरु हुन्छ।
त्यो असारबाट चहलपहल बढ्छ अनि।
वैशाख असारबाट अब एकदम चलपल बढ्छ यता।
हजुर हजुर
यहाँ सबै मान्छेले अब रोजगारी पाउने भयो यताउता। चाइनामा पनि जान्छ हाम्रो हुम्लाको दिदीबहिनीहरू, दाइभाइ सबै चाइना जान्छ, कोही व्यापार गर्छन्, कोही काम गर्छ। अब त्यही छ अवस्था चाहिँ अहिले।
हजुर हजुर।
इन्डियन विदेशीहरू त आउने अलिक क्रम छैन, अहिले त बन्द भएको छ 3-2-3।
ताराजी, मैले एउटा कुरा सोध्न चाहेँ, यहाँको यो लामा कम्युनिटीको हाम्रो यो नानी बाबुहरूभन्दा यो आर्यन कम्युनिटीकोले अलिक काम कम पाउनको कारण यो भाषाको समस्या पनि होला होइन? हेर्नुहोस् त्यहाँ
त्यो मुख्य भाषाको समस्या हो त्यो त। अब हाम्रो यहाँ नाम्खावासीहरू सबै लामा जातिहरू चाहिँ सबै आफ्नो लोकल भाषा बोल्ने भयो। त्यो लोकल भाषा चाहिँ माथि टिबेटियन भाषा, जुन टिबेटियन भाषा हुन्छ नि, त्यो टिबेटियन भाषासँग तपाईँले 50% भाषा मिल्दोजुल्दो छ।
मिल्दोजुल्दो छ।
त्यही भएर अब काम गर्न सहज भइरहेछ। अब स्यालेरी पनि राम्रै पाइरहेछ हाम्रो नाम्खावासीहरूले।
अनि अहिले हजुर हजुर हजुर
अब अरू अरू साथीहरूलाई काम नपाउनु, स्यालेरी कम पाउनु रिजन चाहिँ अब भाषा नआएर हो, भाषा समस्या भएर।
भाषाको समस्या, त्यही भएर हाम्रो यो मानसरोवर बहुमुखी क्याम्पसबाट पनि धेरै धेरै विद्यार्थी भाइ बहिनीहरू ताक्लाकोटमा हुनुहुन्छ। क्याम्पसै सुक्न लागिसक्यो सब ताक्लाकोटतिर गएर।
अब यो चाहिँ फेरि एकदम मैले देखेको चाहिँ हाम्रो नाम्खा गाउँपालिकामा प्रायः जस्तो के छ भनेदेखि नपढेर पढ्दै पढ्दै 8 क्लास पढे, 10 क्लास छोडेर आएर ताक्लाकोटमा गयो होइन। ताक्लाकोटमा जाने क्रम एकदम बढिरहेछ, ताक्लाकोटमा विदेशमा जाने क्रम एकदम बढिरहेछ होइन। मेरो सुझाव के छ भनेदेखि विदेश ताक्लाकोट यताउता जानुभन्दा राम्रोसँग पढ्नुपर्छ भन्ने मेरो सुझाव सल्लाह हो। किनकि अब
व्यापार व्यवसाय त पछि पनि गर्न सकिन्छ नि पढिसकेपछि होइन?
व्यापार व्यवसाय त पछि गर्न पनि सकिन्छ, काम भन्ने चिज पछि गर्न सकिन्छ।
हेर्नुहोस् हजुर,
आफूले पढ्यो भने लोकसेवामा नाम निकाल्यो, थाहै भयो, जागिर खायो भने लाइफ सुखीमै बितिन्छ, इज्जत पनि छुट्टै छ, सान छुट्टै छ।
त्यसको इज्जत छुट्टै छ, आफ्नो आत्मसन्तुष्टि।
विदेशमा गयो यस्तो बाँडा मान्छे बाँडा मान्छे, त्यो अब बरु ल 2-3 1-2 लाखै कमाउला, त्यो भ्यालु छैन कि पैसाको।
हजुर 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 हजुर।
अनि मान्छे इज्जत पनि छैन, सम्मान छैन, त्यो पैसा के मरेर लिनु पनि छैन।
अब बाँचुन्जेल मान्छेको सम्मान पाउनु पऱ्यो, इज्जत हुनु पऱ्यो समाजमा।
एकदम ठिक। हजुर जस्तो युवा मान्छेले यसरी यस्तो यो राम्रो म्यासेज दिनुभयो भने सबैले यो एकदमै फलो गर्नु आवश्यक छ। अनि इन्डियनको अवस्था कस्तो छ अहिले? आउने त्यस्तो सम्भावना छ कि छैन अहिले यहाँ?
इन्डियन चाहिँ सम्भावना छैन अहिले, इन्डियन चाहिँ सम्भावना छैन, चाइनाले रोकेछ इन्डियनहरूलाई, सम्भावना धेरै कम छ।
हजुर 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 हजुर।
जुन अब चाइनाले अब खोल्यो भने, इन्डियनको लागि खोल्यो भने आउन सकिन्छ।
आए पनि त्यो यता लाप्चाबाट दर्शन गरेर जाने होला होइन?
आए पनि लाप्चाबाट दर्शन गरेर जाला, अब यही चाइनाभित्र जान सकिँदैन यहाँ हिल्साबाट।
हजुर हजुर हजुर। अनि सद्गुरुहरू आउने कुरो वर्षपछि आउनुहुन्छ नि उहाँहरू अनि?
अब सद्गुरुहरू आउने क्रम जारी नै होला, अब छ भने सुनिरहेको थिएँ मैले न्युजहरू, अब 2 वर्ष आइसक्यो, अब यो वर्ष पनि आउँछ होला।
हजुर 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 हजुर। ल ताराजी, हजुरलाई धेरै धेरै धन्यवाद। आज बिहानको चिया गफमा जहाँ गयो त्यही हाम्रो एउटा धर्म छ, तपाईँसँग मेरो भेट भइरहन्छ। तपाईँ अब सबै ठाउँ डुलेको घुमेको, उमेर सानै भए पनि धेरै कुराको अनुभव छ तपाईँलाई। केही तपाईँसँग प्रतिक्रियाहरू भलाकुसारीहरू हामी गऱ्यौँ, यसको लागि धन्यवाद तपाईँलाई, धन्यवाद।
ओके, धन्यवाद सर, धन्यवाद। लासो।
नानी कहिलेदेखि हुनुहुन्छ तपाईँ यहाँ नि? हो ल ल ल, ठिक छ। नानी अलिकति लजाउनुहुन्छ यस्तो अब छोरी मान्छे। हस् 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 नानी, ल ल ल ल ल। पासाङजी, हाम्रो उहाँ ताराजीले भनेका केही कुराहरू हजुरले यहाँ जोड्न खोजिरहनु भएको थियो, केही कुरा भन्न खोजिरहनु भएको थियो, ल यहाँको बारेमा अलिकति बताइदिनुहोस् त।
नमस्कार सर। अब सबभन्दा यहाँ हिल्सामा समस्या भनेको के छ भन्दाखेरि सर, खानपिनको लागि एकदम महँगो छ। चाइनिजबाट ल्याउँदाखेरि मैदादेखि चामलदेखि नुन अनेक सब्जी त्यसम्म तपाईँको एकदम महँगो परिरहेको हुन्छ। उहाँ तपाईँको चाहिँ 1 रुपियाँ पर्ने ठाउँमा यहाँ 20 रुपियाँ परिहाल्छ सर। यहाँ समस्या धेरै छ। त्यसै कारणले अब सानोतिनो मान्छेहरू यहाँ बस्नु पनि गाह्रो हुन्छ सर। यहाँ नेपालबाट तल आउनै सम्भवै छैन, तलबाट एकदम गाह्रो भइरहेछ। यहाँ एकदम समस्याले गर्दा अब मान्छेहरू प्रायः जसो कमै बस्न लाग्यो। पहिला त्यो उहाँ त्यो सुँगुरको भाउ कम हुँदाखेरि यहाँ 100 समथिङ लगभग बस्थ्यो घरधुरी सङ्ख्या। अब हिल्सा अब लकडाउन भएदेखि अब धेरै कम भइसक्यो सर।
हिल्सामा। हजुर,
यहाँ खानपिन पनि त मान्छे पनि कमै चल्न लाग्यो, व्यापार व्यवसाय पनि गाह्रो भइसक्यो। त्यसै गर्दा चाहिँ यहाँ हिल्साबाट काम गर्ने मान्छेहरू जान्छ, चाइना जान्छ। चाइना पुगेर तपाईँको चाहिँ अब तलबाट कसरी आउँछ, यहाँ काम नपाएर अति 200-300 मान्छे नेपालीहरू रोडमै उही बसेर बिहानदेखि बेलुकासम्म रोडमै बसेर आउँछ।
गाह्रो छ बिचरा, बासको पनि अभाव छ उनीहरूलाई, रोडमै बसिरहेको छ है,
चाइनामा तपाईँको चाहिँ अब कुनै मान्छेहरू बस्ने ठाउँ नभएर ती चाइना बस त्यो बजारको माथि ओडारहरूभित्र टनाटन त्यो ओडार जो सुत्ने एकदम बिजोग त्यहाँ।
बिजोग रहेछ।
अब नेपालीहरू त्यहाँभन्दा तल आएर हाम्रो नेपालमा अलिअलि काम गर्दा पनि राम्रो हुन्थ्यो, उनीहरूको मनले पनि मान्दैन। मैले पनि 2-3 पटक भनिसकेँ यहाँ बाहिर यहाँ बस्नुभन्दा तल फर्केर आफ्नो घरमा काम गर्दा सजिलो हुन्छ। त्यहाँ यसरी गर्दा त राम्रो हुँदैन। कुनै मान्छेहरू अब लास्टमा काम नपाएर चोर्ने अनेक कामहरू भइरहेको हुन्छ। अनि त्यहाँ चाइनिजहरूले चाहिँ गाडी चलाउन दिँदैन हामीलाई, उनीहरूले चाहिँ आएर नआए गरी जबरजस्ती गरेर चलाएर चाहिँ कुनै ठाउँमा ठोकी, कुनै ठाउँमा के गरी एकदम हामीलाई पनि त्यहाँ त्यही कारणले पनि हामीलाई पनि गाह्रो छ,
हजुर हजुर हजुर। राम्रो सिप सिकेर गएको छैन, कच्चा एकदम कोरा मान्छेहरू गएका छन्।
एकदम गाह्रो छ त्यहाँ।
हजुर हजुर।
अब के गर्ने सर, त्यस्तै छ त्यहाँ चाइनाको हालखबर।
हजुर, हाम्रो ताराजीले केही भन्दै हुनुहुन्थ्यो अन्त्यमा केही छुटेका कुराहरू?
अब म के भन्न चाहन्छु भन्दाखेरि म तालाकोटमा देखेको, हामी तालाखाट सीमामा देखेको के छ भन्दाखेरि कतिपय मान्छे हाम्रो यो अरू बाहिर मान्छे कुरा गर्नुपर्दा यो नाम्खावासी यो युथहरूको केटाकेटीहरूको कुरा गर्नुपर्दा उहाँहरूको सोच विचार चाहिँ कस्तो छ भन्दाखेरि म विदेश जान्छु, यो तालाखाटमा बस्दैन, हुम्लामा बस्दैन, आफ्नो ठाउँमा नबस्ने, आफ्नो बाबुआमाको नजिक नजिक नबस्ने, जाने हो अमेरिका, क्यानाडा, उता युएस, फ्रान्स, जर्मनी, इटाली, त्यस्तो धेरै सोच बोकिरहेको हुन्छ।
हजुर हजुर हजुर। हो,
तर मैले यस्तो क्यालकुलेसन गर्दाखेरि हामी विदेश गएपछि आजकलको समयमा विदेशमा एकदम एक्सपेन्सिभ छैन। अब जति काम गर्छ त्यो त्यतिभन्दा अलिकति 100%मा 40% हामीले ट्याक्स बुझाउनुपर्छ काम गरेको, त्यति एक्सपेन्सिभ छ कि जस्तै हामीले उता 9-10 घन्टा काम गऱ्यो भने विदेशतिर, अब अमेरिका, क्यानाडा जहाँ भए पनि 9-10 घन्टा काम गऱ्यो भने बल्ल खाना पिउने मात्र सेम टाइम हुँदो रहेछ। अब आजकल क्यालकुलेसन गर्दाखेरि खाना पिउने सेम टाइम हुँदो रहेछ। त्यसपछि अब त्योभन्दा धेरै गऱ्यो 18 घन्टा, 15 घन्टा, 17 घन्टा, 20 घन्टा काम गरेपछि बल्ल सेभिङ अलिकति 1-1.5 लाख, 2 लाखसम्म हुँदो रहेछ अहिलेको टाइममा, किनकि अब इकोनोमी पनि एकदम डाउन छ संसारभरि। अनि चाइनामा पनि तपाईँ त्यही 17-18 घन्टा, 15 घन्टा चाइनामा खटेर 2-3 4-5 ठाउँमा काम गऱ्यो भने 2-3 लाख त कमाउन सकिन्छ मजाले। तर हाम्रो नाम्खावासी या युवा युवतीहरू कस्तो छ भन्दाखेरि माथि जाने 8-9 घन्टा काम गर्ने, अनि त्यसपछि सुत्ने, रमाइलो गर्ने, अनि त्यसपछि बियर खाने, अब इन्जोयमै जान्छ कि मस्ती गर्ने, रमाइलो गर्न गएको होइन, अलि परिवर्तन गर्नु, कमाउन गएको।
त्यस्तो रमाइलो गर्न त गएको होइन नि, घरको दुःख सुख अलिकति केही परिवर्तन गरौँ भनेर गएको होइन। हजुर हजुर
अब मैले सुझाव सल्लाह के छ भन्दाखेरि 7-8 घन्टा काम नगर्नुहोस् तपाईँ। तपाईँले के गर्नु पऱ्यो भन्दाखेरि माथि जाने, एक ठाउँमा काम गर्ने ल 5-6 घन्टा, त्यसपछि डाइरेक्ट अर्को ठाउँमा काम खोजिहाल्ने।
अर्को ठाउँमा काम 3-4 ठाउँमा काम गर्नुहोस्, तपाईँले 1.5 लाखदेखि 2 लाखसम्म तपाईँले तालाखारमै बसेर कमाउन सक्नुहुन्छ। त्यसैले टाइम बचाउन गाह्रो नगर्नुहोस्।
कमाउन भन्दा पनि बचाउन गाह्रो, बचाउनु पर्छ कि, बचाउनु पर्छ।
तपाईँ यो स्मोक गर्ने, यता ड्रिङ्क्स गर्ने, रमाइलो पार्टी त्योहरू अलिक कम गर्नुहोस्।
गुड,
त्यहाँ खर्च अलिक कम गर्ने, खाना पिउने त भइहाल्छ, खर्च अलिक कम गर्ने, युरोप पुगे जस्तै हो यो पनि।
एकदम हो।
त्यही म सुझाव सल्लाह छ तपाईँहरूलाई। त्यो विदेश केही पनि छैन, तपाईँ विदेशमा 8, 9, 10 घन्टा काम गरेपछि बल्ल खाना पिउने सेम टाइम हुन्छ, दुःखको बाढी हो। चाइनामा तालाखारमा त्यस्तो पनि छैन दुःखको बाढी। त्यहाँ तपाईँले 15 घन्टा काम, 17-18 घन्टा काम गरेपछि युरोप पुगे जस्तै छ, नजिक पनि छ।
तागलाखर नजिक छ नेपालबाट, आफन्त भेट भइरहन्छ, अत्यार लाग्दैन होइन? हेर्नुहोस्।
आफ्नो बाबाआमा, आफ्नो दिदीबहिनी, आफ्नो आफन्त, इष्टमित्र, गाउँले सब नजिकै छ।
हजुर, नजिक छ,
कोही बिमारी भयो, फ्यामिली बिमारी भयो, यहाँ भेट्न पायो, साथी सहयोग गर्न पायो।
पायो पायो।
हो, त्यही भएर एकदम एकदम राम्रो ठाउँ छ यो।
एकदम राम्रो कुरो भन्नुभयो ताराजी हजुरले। यसरी यो बचाउनु पऱ्यो। धेरै मान्छेहरू त्यहाँ अब त्यो डिस्को बारहरू हुतिन भन्दो रहेछ, के भन्दो रहेछ, त्यहाँ जाने, रिल्याक्स गर्ने, मोजमस्ती गर्ने सबै अब भएको पैसा जति त्यहीँ खर्च गरेर आएपछि त त्यहाँ गएर दुःखहरू के काम भयो?
बिग्रिरहेछ हुटिङ। हुटिङ र फुटिङ।
केही समय दुःख गर्नु पऱ्यो, आउनु पऱ्यो, अनि नेपालमै फेरि पछि अनि आफ्नो लाइफ स्टाइल परिवर्तन गर्नु पऱ्यो।
आउनु पर्यो।
अनि यो हजुर एकदम हेर्नुहोस्
हुम्ले मान्छेहरूलाई बेस्ट पोइन्ट यही छ मेरो विचारमा। कसरी छ भन्दाखेरि आफ्नो फ्यामिली पनि यहीँ भएको, बाबाआमाहरू पनि यहीँ काठमाडौँतिर, यो हुम्ला सिमीकोट यो गाउँतिर भएको, यहाँ टन कमाउन मैले भने त कमाउन चाह्यो भने 17-18 घन्टा काम 3-4 ठाउँमा काम गऱ्यो भने तपाईँले 1.5 लाखदेखि 2 लाखसम्म कमाउन सकिन्छ।
भएको कमाउन सकिन्छ।
जुन त्यो कमायो भने आफ्नो गाउँघरमा बसेर कमाए जस्तो हो।
फेरि आफ्नै गाउँघरमा बसेर कमाए जस्तो छ त्यहाँ, सबै भेटघाट हुन्छ।
जुन त्यो तपाईँको यो पैसा पनि सदुपयोग हुन्छ।
हजुर
आफ्नो बाबाआमा, दिदीबहिनी, दाजुभाइ कोही बिमारी भयो भने सट्ट आयो, हेल्प गर्यो, सपोर्ट गर्यो, भेट्यो, ल खानपिन सँगै गऱ्यो, रमाइलो गर्यो, अनि फेरि आफ्नो काममा फर्क्यो।
हुन्छ, आयो
जस्तै हामी अमेरिका, युरोप, क्यानाडातिर गयो भने तपाईँ न के भेट्नु छ, त्यो पैसा मात्र के गर्नु, पैसा मात्र इम्पोर्टेन्ट छैन।
त्यहाँ त न आफन्त भेट हुन्छ, न के हुन्छ, न केही दुःख पिरमर्का पऱ्यो भने आउन सकिन्छ होइन। पैसाले मात्र के गर्दैन, एकदम राम्रो कुरो हो हेर्नुहोस्।
अब कमाइ त्यस्तै त्यस्तै हो। अब त्यही हो मेरो सुझाव सल्लाह त्यति छ।
हजुर हजुर। ल म हाम्रो ताराजीले भने जस्तै हाम्रो मानसरोवर नमुना माध्यमिक विद्यालय साथै मानसरोवर बहुमुखी क्याम्पसमा पढ्ने धेरै बाबु नानीहरू त्यहाँबाट पास आउट भएर पनि तपाईँहरू तागलाकोटमा जानुभएको छ। हाम्रो ताराजीले भने जस्तै रमाउने होइन, एकदमै गुमाउने होइन, आफूले मेहनत गरेर कमाएको पैसा बचत गर्नुहोस्, नेपालमा आएर त्यसको सदुपयोग गर्नुहोस्, केही गर्नुहोस् म भन्न चाहन्छु।
फ्यामिलीलाई सपोर्ट गर्नुहोस्।
र अरू भाइ बहिनीहरूलाई पनि जो मेरो युट्युब च्यानल हेरिरहनु भएको छ उहाँले पनि यो कुराहरूलाई एकदम हृदयमा गर्नु। धेरै अनुभव छ, ठुलो अनुभव छ, उमेरले एकदम सानो हुनुहुन्छ, कम हुनुहुन्छ हाम्रो ताराजी, तर पनि उहाँको एक्सपिरियन्स दुःख सुख एकदम बढी छ उहाँलाई। हेर्नुहोस्, यो कुरा हृदयङ्गम गर्नु पऱ्यो सबैले। हस्, अहिले म बिदा चाहन्छु। हस् ताराजी, हस्, नमस्ते नमस्ते, हस् नमस्ते नमस्ते।
हस् त सर, हस् त, नमस्ते, ल हस् त।